यति बेला कपनका व्यापारी र जनता रुँदै हिँडेका छन्।
रोएर गुट भन्ने त होइन, नगुट नगुट भन्ने बेला भइगयो अहिले। दुनियाँ सारा संसार हेर्दा 500वटा विस्थापित भयौँ हामी यहाँबाट।
यो मान्छेको अवस्था र अहिले खोलामा एउटा केटाकेटी माथि हेर्नु, ओर हेर्नु, पर हेर्नु, देखाइदिनु, उता पनि घुमाएर देखाइदिनु, यो अवस्थालाई हेर्नु, घुमाएर देखाइदिनु। अब चिप्लाएर लड्यो भने यो जिम्मेवारी को हुन्छ?
तपाईहरूले देखिरहनु भएको छ यो हिलामे सडक, यसलाई कसरी सडक भन्ने? तपाईहरूले देखिरहनु भएको छ यो माटोको थुप्रो। बालेन शाहले बर्खायाममा यो खोलो खोल्नाले धेरैको जीवनमा प्रभाव पारेको छ। कतिको त रोजीरोटी नै खोसिएको छ। कतिले त भन्छन् 6 दिनदेखि बोहनी नै भएको छैन। अफ क्यामेरा अन क्यामेरा हामीले यहाँका पसलेसँग स्थानीयसँग कुरा गऱ्यौँ। कुरा गर्दा मनमा चस्स चिसो पस्यो।
खाने बेलामा सामान छैन, हिँड्ने बेलामा दाम छैन, काम गर्न जाऊँ काम छैन, के गर्नु?
दाम छैन, काम छैन,
दोकानको कसैले भात खाने बेलुकाको रोजीरोटी खोसिएको छ यहाँ।
खोलाको दोभानो।
यहाँ जुन 2 वर्ष अगाडि बच्चा बगाएको पनि यही ठाउँमा हो। बच्चा खेल्दै खेल्दै आयो।
ए
हेर्नुहोस् मेरो हात खुट्टा चिप्लेर अब कसरी कुन बाटो जानुपर्ने। अब
हामीले बालेन शाहको हिजो तारिफ गर्दै रिपोर्टिङ पनि गरेका हौँ, तर जब हामी यहाँ आएर यो स्थलगत रिपोर्टिङ गऱ्यौँ, यहाँका मानिसहरूको कुरा सुन्दा मन नै भकानियो। तारिफ भन्ने छुट्टै कुरा छ र गाली भन्ने छुट्टै कुरा छ। तपाईँ मलाई गाली गर्न पनि सक्नुहुन्छ, तर हामीले एकैछिन यी कुरालाई एउटा छेउमा राखेर मानवता भन्ने शब्दलाई सम्झेर मानवताको कुरा गर्दा यो गलत हो। बर्खायाममा यसरी खोला खोलिरहँदा तारिफ गर्ने मान्छे त आए, जसको यो खोलाको छेउछाउमा घर नै पर्दैन। हिजो मिडियामा उफ्रिनेहरू बालेन शाह जिन्दाबाद भन्नेहरू खोलामा घर नै नपर्ने मानिसहरू हुन्।
जुन बालेन शाहले गर्नुभएको काम चाहिँ एकदमै राम्रो, ठिक हो होइन। अहिले हाल जुन 2-4 महिना 1 वर्ष दुःख होला मेरो विचारमा है।
जस्तो यो पानी पर्दाको स्थिति त हामीले देखि नै हाल्यौँ, पानी पर्दा जुन यो समस्या भइरहेछ,
कामको लागि चाहिँ उहाँले गर्नुभएकोलाई चाहिँ एकदम राम्रो धन्यवाद स्याबासी दिन्छौँ। तर एकता सबै दुईतर्फी सल्लाह गरेर गरिदिनु भएका हुन्छ, एक्कासी आएर गरिदिनु भयो उहाँहरूले होइन। हामीलाई केही सूचना भएन, घरबेटीलाई पनि सूचना भएन। हामी अहिले सामान घटाउँथ्यौँ होला, 2-3 महिना अगाडि हल्ला भएको भएदेखि कतै सार्थ्यौँ होला, हाम्रो पनि केही हुन्थ्यो नि त।
तर यो सडक यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ, यो खोला त यसरी बगिरहेको छ, त्यसमा हामी पनि खुसी छौँ। खोला बग्नुमा दुखी होइन, खोलाले आकाश देख्न पाएको छ। तर यो बर्खायाममा यो कामले गर्दा 500वटा पसल सटरहरूको यति बेला अवस्था खराब भएको छ। उनीहरू बिहान के खाने बेलुका के खाने स्थितिमा पुगिसकेका छन्। 6 दिन 7 दिनदेखि बोहनी भएको छैन। जब खोला खोलियो त्यसपछि उनीहरूको अवस्था निकै नै तनावग्रस्त बनेको छ।
सटर हामी छोड्नुपर्ने स्थिति आइसक्यो, बाहिरबाट हिँड्ने बाटो छैन, अगाडि सटरमा मान्छे त्यतिकै छ भनेर आउँदैन।
यो पसलै छोड्न सक्ने स्थितिमा पुग्नु भयो तपाईँहरू।
मैले हेर्दा अहिले चाहिँ बिजोगपन अवस्थालाई, यहाँको व्यापारलाई, यहाँको बिजनेस, यहाँको अहिले तहस नहस भएको देख्छु।
मानवता भन्ने शब्दलाई हामीले अझै उजागर गर्नुपर्ने हो भने बालेन शाहले 6 महिना अगाडि यो खोला खोल्दैछु है भनेर जानकारी दिनुपर्थ्यो। जो मान्छेले सक्थे उसले यी सामान बोकेर झिटी झाम्टो बोकेर अर्कै ठाउँमा गएर पसल लगाउँथे, तर अहिले भर्खरै कहाँ छोडेर जाने, कहाँ पाउँछ पसल, कहाँ पाउँछ सटर? यो अवस्था बनेको छ यहाँका व्यापारीहरूको। रुँदै हिँड्ने बाहेक केही पनि अवस्था छैन।
एकैचोटि लगेर फणफार गर्नु यो सरकारको सबैभन्दा ठुलो गल्ती यहीँ देखिरहेको छ। विकासको लागि विनाश भएको छ। यो सबै नियन्त्रण नगरिकन सरकारको एउटा कमजोरी छ यहाँनिर। सबै प्रश्न पुग्न सक्छ। अहिले म चिप्लेको छु, तर कारमा पनि हिँड्न सक्ने कतै कुनै बेला होला कि। उहाँलाई धेरै धेरै राम्रो काम गर्नुहोस्, धेरै धेरै विनाश गरेर विकास गर्नुहोस्।
अझ साँच्चीकै भन्नुपर्दा उनीहरू त खाना बिना मर्ने अवस्था आइसकेको छ भन्ने उनीहरूको मुखबाट सुन्यौँ। अफ क्यामेरा अन क्यामेरा हामी जति कुरा गऱ्यौँ हाम्रो मनमा चस्स चिसो पस्यो। बालेन शाहको तारिफ गर्ने मान्छे पनि देखेँ मैले। एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, बालेन शाहले गरेको काम जिन्दाबाद, हाई हाई ठिक छ।
चाहिँ है।
मेरो बालेन शाहको हिम्मतलाई चाहिँ यति बेला तपाईँ सल्युट गर्नुहुन्छ होइन त?
हामीले भोट पनि दिएको।
होइन त?
प्रकृति हो नि, प्रकृतिलाई छेकेर छेक्न सकिँदैन नि, सक्छ? हाम्रो नेवार भाषामा भन्छ खुसी रे, नामै खुसी, खुसी भनेको जता पनि बग्न सक्छ।
ए खोलाको नाम खुसी होइन त?
नेवार भाषामा चाहिँ खुसी भन्छ, खुसीले चाहिँ उसको आफ्नो खुसी नि। हिजोको दिनमा उहाँलाई बालेन शाह भनेर कसैले पनि चिनेको थिएन, एउटा गायककार भनेर देखिनु भएको थियो।
दर्शक महानुभाव, यति बेला हामी यहाँको स्थानीयसँग प्रतिक्रिया पनि लिइरहेका छौँ र यो चाहिँ दुईवटा खोला आउने दोभान आउनु भन्ने सुन्नमा आयो। यहाँनिर बच्चा वर्षौँ पहिला बगाएको भन्ने पनि यही ठाउँ रहेछ।
यो यताबाट छ।
यो बच्चा बगाएपछि बाँध हालेको।
यो बाँध चाहिँ पछि बच्चा बगासी हालेको, खेल्दै खेल्दै आयो, माथिबाट बाढी भयो।
हजुर,
अनि हजुरबा चाहिँ तरकारी किन्न आउँदाखेरि, जस्तै म जस्तै तरकारी किन्न आउँदा बच्चा उफ्रिँदै पानीमा उफ्रिँदै गयो, त्यो खाल्टोमा छिरेको हो कि। अब वारिपारी चाहिँ दुवैतिर अब ढलको निकास राखेर जुन अब एउटा गाडी जाने बाटो हुनु पऱ्यो कि साइड साइडमा।
मुनिबाट पानी आइरहेछ।
यता पनि छ नि खोला, फेरि यो दुईवटा छ खोला यहाँ, यहाँनिर आएर दुईवटा खोला, यताबाट आउने चाहिँ जुन माथि
यहाँनिर दुईवटा खोला छ है।
यो चाहिँ होइन
यताबाट एउटा खोला, यताबाट एउटा खोला।
दुईटा यो दोभान हो यो।
बालेन शाह राइट, तर ठिक छ, उहाँको पनि पसल रहेछ, तर खोलाको छेउमा होइन, अलिकति भित्र। तर जसको पसल साँच्चीकै खोलाको छेउमा छ, जो एक पाइला अगाडि बढ्दा बित्तिकै खोलामा खुट्टो पर्छ, उनीहरू साँच्चीकै पीडामा परेका छन्। कति त चिप्लिएर लडेका पनि छन्। बालेन शाहको तारिफ त ठिक छ, उहाँले गरेको काम ठिक छ, तर गर्ने समय गलत भयो। हामीले केही व्यक्तिको प्रतिक्रिया लिएका छौँ। भिडियो सुरु गर्छौँ, भिडियो जस्ताको तस्तै। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला।
अनि यो अहिले बालेन शाहले खोला खोल्नु भएको छ, तपाईँहरूलाई यो अहिले हेर्नु त हिँड्दाखेरि यति गाह्रो भइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
मैले हेर्दा अहिले चाहिँ बिजोगपन अवस्थालाई, यहाँको व्यापारलाई, यहाँको बिजनेस, यहाँको अहिले तहस नहस भएको देख्छु।
हजुर,
तर
यसलाई
विकासको लागि विनाश भएको छ। यो विनाश भनेको कुनै बेला ए जसले जे गर्यो त्यही नै ठिक हुन्छ कि भन्ने जस्तो लागिरहेको छ। यो अहिले देखिएको छ। यो अवस्थालाई मध्यनजर गर्ने हो भने त जसले जे गर्यो त्यसले त्यही गर्यो, तर मान्छेले जुन काम गर्छ त्यसले त्यो काम गरेको देखेको हुँदैन। भोलि यो अवस्था आइपुग्छ कि यहाँनिर ए जसले जे गर्छ त्यही ठिक हुन्छ कि भन्ने जस्तो विकासको लागि विनाश भएको छ। आज विनाशमा यो चाहिँ यो मान्छेको अवस्था र अहिले खोलामा एउटा केटाकेटी माथि हेर्नु, ओर हेर्नु, पर हेर्नु, देखाइदिनु, उता पनि घुमाएर देखाइदिनु, यो अवस्थालाई हेर्नु, घुमाएर देखाइदिनु। अब चिप्लाएर लड्यो भने यो जिम्मेवारी को हुन्छ? तर यो राम्रोसँग नियन्त्रण नगरिकन चाहिँ कसैलाई नसोधी हो कि सोधेर हो कि खोजेर हो कि एकैचोटि लगेर फणफार गर्नु यो सरकारको सबैभन्दा ठुलो गल्ती यहीँ देखिरहेको छु मैले।
ए भनेपछि
कमसेकम नियन्त्रण हेर्दा चिप्लेर हेरेको दोकानको कसैले भात खाने बेलुकाको रोजीरोटी खोसिएको छ यहाँ, त्यहाँ लगेर दोकान हेर्नुहोस्, त्यो रोजीरोटी खोसिएको छ, ऊ पर हेर्नुहोस्, त्यहाँबाट अब चिप्लेर लड्यो भनेदेखि यो लडेको जिम्मेवारी कसले लिन्छ? कसले पनि देखेको छैन। यो सबै नियन्त्रण नगरिकन सरकारको एउटा कमजोरी छ यहाँनिर। हो ठिक छ, तोडियो फोरियो, आफ्नो सम्पत्ति लगेर सबै लुट्यो, छाना भत्केको छ, सबै तोडिएको छ, एउटाले बेचेर लगेर सकेर खायो, अर्कोले त सब पैसा हालेको छ नि त्यहाँनिर। तर पनि सबैको लागि आफ्नो सम्पत्ति तोडिन्छ, कसैको सर्वनाश नहोस् भन्ने तरिकाले यहाँ भएको छ।
तपाईँले सिधासिधी भन्दाखेरि चाहिँ मेयर बालेन शाहले
सिधा सिधी त मलाई के, मेरो यहाँ छैन केही पनि होइन, तर हेर्दा र देख्दा यसरी मैले
एउटा नेपाली जनता भएको नाताले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाली जनता भएको नाताले गर्दाखेरि दुःख सबैको एउटै हो, मर्नु सबैको थलो एउटै छ, सबै पोस्टमा पुग्न सक्छ। अहिले म चिप्लेको छु, तर कारमा पनि हिँड्न सक्ने कतै कुनै बेला होला कि कारमा हिँड्ने बित्तिकै खुट्टा टेकेर हिँडेर कारमा पुगेको चाहिँ विचार गर्नुपर्छ, तर कारले खुट्टा सम्झिनु पर्यो। मेरो thank you.
हस् त, हस् त, धन्यवाद। बालेन शाहलाई के भन्न चाहनुहुन्छ जाँदा?
उहाँलाई धेरै धेरै राम्रो काम गर्नुहोस्, धेरै धेरै विनाश गरेर विकास गर्नुहोस्, विनाश नभइकन विकास हुँदैन।
विनाश भनेपछि तपाईँ योमा यसको पक्षमा नै हुनुहुन्छ, विपक्षमा नै हुनुहुन्छ होइन त?
दुइटै पक्षमा, तर अहिलेको यो तहस नहस चाहिँ कसैको पनि नहोस्। यति बेला चाहिँ कहाँ तहस नहस भइरहेको छ त्यो चाहिँ हेर्नु पर्यो। चिप्लेर कति लडिरहेको छ म हेरिरहेको छु,
ए चिप्लेर लडेको तपाईँ देखिरहनु भएको छ होइन?
लडेर हेर्नु त छाता पक्रेर म पनि हिँडिरहेको छु, म पनि यस्तै हो। हेर्नुहोस् मेरो हात खुट्टा चिप्लेर अब कसरी कुन बाटो जानुपर्ने, अब म थरथरी छु भने कति थरथरी होलान्। म त एउटा तन्दुरुस्त शक्तिशाली छु, केटाकेटी के होलान्, बुढाबुढी के होलान्, एउटा महिला के होलान्, नसक्ने नसक्ने के होलान्, त्यो सबै हेर्नुहोस्। तरकारी व्यापारी रोजीरोटी मान्छेको खोसिएको छ यहाँनिर यति बेला।
हस् त, हस् त, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद है।
Thank you, thank you, thank you.
हस्, दिदी चाहिँ यहीँको बासिन्दा हो दिदी?
म चाहिँ खास मेरो पुर्खौली घर चाहिँ साँखु लप्सी फेरि हो, यहाँ बसेको चाहिँ 58 सालदेखि हो म चाहिँ।
हजुर, 58 सालदेखि बस्नुभयो है।
यो खोला चाहिँ म यहाँ बस्न आएदेखि पहिला नाली खोला नै हो। हामी चाहिँ यहाँ अब भनौँ न पसल व्यापार गर्नलाई बस्न आएको। त्यतिखेर मेरो बच्चाहरू यहाँ डुब्छ भनेर बेलुका बेलुका भयो कि हामीले कोठामा थुन्नुपर्ने हुन्थ्यो, त्यस्तो खोला थियो कि यहाँ पहिला।
ए भनेपछि पहिला त्यस्तो खोला थियो अनि पछि चाहिँ यसलाई पुरेर यस्तो बनायो होइन त?
यो त हालसालै भर्खर 2 वर्ष भयो यो अहिले ढलान गरेर पुरेको चाहिँ। पहिला चाहिँ यस्तै तल जस्तै, पहिला चाहिँ होइन बगर होइन खोलै थियो, वारिपारि सबै खेत फाँटै थियो यहाँ चाहिँ।
ए पहिला बगर जस्तो थियो? होइन होइन, पहिला 2 वर्ष अगाडिसम्म यो कस्तो थियो यो?
2 वर्ष अगाडि यस्तै यो जुन पाइप छ नि यो ढल पाइप, त्यो ढल पाइप राखेर पुरेको थियो। अहिले चाहिँ जुन यो बजेटमा चाहिँ साइड साइडमा वाल लगाएर मजाले ढलान गरेको यहाँसम्म।
यसले गर्दा काठमाडौँ महानगरपालिकाका मेयरको यति बेला यो खोलेपछि यता बुढानीलकण्ठतिरकाले चाहिँ अलिकति आलोचना गरिरहेका छन् होइन, उतातिर चाहिँ अलिकति बाटो अप्ठ्यारो भयो, हामीलाई चाहिँ धेरै गाह्रो भयो भनेर कसरी हेर्नु भएको छ? महानगरका मेयरले गरेको काम यो ठिक हो त?
जुन बालेन शाहले गर्नुभएको काम चाहिँ एकदमै राम्रो ठिक हो होइन, तर अहिलेको लागि समस्या भए पनि पछि गएर साइड साइडमा बाटो खोल्दाखेरि यो बजार झनै राम्रो हुन्छ नि।
अहिले हाल जुन 2-4 महिना 1 वर्ष दुःख होला मेरो विचारमा है।
जस्तो यो पानी पर्दाको स्थिति त हामीले देखि नै हाल्यौँ। पानी पर्दा जुन यो समस्या भइरहेछ यति बेला यो हिलाम्मे छ यो पुरै होइन। जसै पनि यो खोलालाई पुरेपछि अझ धेरै ठुलो पानी आउँदा माथिबाटै आउँछ भन्ने पनि सुनिएको छ यहाँ होइन।
माथि हो।
जस्तो त्यो समस्या चाहिँ अब बिस्तारै यो खोला खोलिसके पछाडि जस्तो यो खोला खोलेर वारिपारी चाहिँ बार लगाइदियो भने चाहिँ सुरक्षित होला होइन।
अब वारिपारी चाहिँ दुवैतिर अब ढलको निकास राखेर जुन अब एउटा गाडी जाने बाटो हुनु पऱ्यो कि साइडमा जुन जताततै अहिले खोलामा साइडमा बाटो बनाएको छ नि, त्यसरी चाहिँ बाटो बन्नु पऱ्यो। जहाँसम्म लाग्छ जगदलसम्मै जानुपर्छ यो।
यति बेला भीषण पानी परेको छ र मुनिबाट पानी आइरहेछ।
यता पनि छ नि खोला, फेरि यो दुईवटा छ खोला यहाँ, यहाँनिर आएर दुईवटा खोला।
यहाँनिर दुईवटा खोला छ है,
यताबाट आउने चाहिँ जुन माथि नारायण थानकै खोला यो चाहिँ होइन, नारायण यताबाट दुईवटा, यो दोभान हो यो।
यताबाट एउटा खोला, यताबाट एउटा खोला। ए खोलाको दोभान हो।
यहाँ जुन 2 वर्ष अगाडि बच्चा बगाएको पनि यही ठाउँमा हो। बच्चा खेल्दै खेल्दै आयो, यहाँनिर जुन यो ढलान गर्नलाई प्वाल बनाइरहेको थियो नि त यो, त्यो बच्चा खेल्दै खेल्दै आउँदाखेरि त्यो बाढीले गर्दा त्यहाँ प्वाल छ भनेर थाहा पाएन।
ए हजुर हजुर हजुर
त्यो बच्चा ल यहाँबाट खसेर शङ्खमूलमा भेटेको यहीँनिर होला, यही दोभान हो।
हजुर। ए भनेपछि यो दोभान यहाँबाट बच्चा बगाएको 2 वर्ष अगाडि पनि यही ठाउँबाट है।
यही हो। अनि त्यसपछि शङ्खमूलमा गएर भेटेको हो भाइ।
भनेको मेयरले बालेन शाहले गरेको काम, यो जुन खोला खोल्ने काम चाहिँ एकदम ठिक छ होइन त?
ठिक छ, प्रकृति हो नि, प्रकृतिलाई छेकेर छेक्न सकिँदैन नि, सक्छ?
हो सकिँदैन।
प्रकृति भनेको कसैको हातमा छैन भाइ। कुनै दिन उल्टेर आउँछ अरे खोलाले, जस्तो कि कुनै दिन मेलम्चीमा लिए नि आफ्नै एरिया, कहिले हाम्रो नेवार भाषामा भन्छ खुसी रे, नामै खुसी, खुसी भनेको जता पनि बग्न सक्छ।
ए खोलाको नाम खुसी होइन त?
नेवार भाषामा चाहिँ खुसी भन्छ, खुसीले चाहिँ उसको आफ्नो खुसी नि, जहाँ जन्म त्यहाँ, तर उसले चाहिँ आफ्नो एरिया 12 वर्ष पछाडि भए पनि लिएरै छाड्छ भन्ने चाहिँ बुढापाकाको भनाइ छ है।
जहाँ जानु मन लाग्यो
भनेपछि यति बेला यो गरेको काममा खुसी हुन्छ। हस् त धन्यवाद दिदी।
खुसी छ हामी त, ठिक छ, किनभने अहिलेलाई अप्ठ्यारो परे पनि पछिको लागि यो बजार व्यापार राम्रो हुन्छ कि होइन त।
हस्।
चकुन्चा खोला भन्छ यो, हामीलाई थाहा भएको चाहिँ है।
मेयर बालेन शाहको हिम्मतलाई चाहिँ यति बेला तपाईँ सल्युट गर्नुहुन्छ होइन त?
हामीले त भोट पनि दिएको हो।
ए भोट दिनुभयो है?
त्यहाँ जुन जनकल्याण स्कुलमा आउनु नै भएको थियो नि उहाँ त, स्वतन्त्र बजार।
ए अनि के लागिरहेको थियो तपाईँलाई चाहिँ? अन्तिम प्रश्न सोधे चाहिँ बालेन शाह जब त्यति बेला भोट माग्न आउँदा एउटा ऱ्यापर केटो भनेर चर्चा पाइरहेको बेलामा यस्तो काम गर्ला जस्तो लाग्छ तपाईँलाई?
युवा नेता हो, केही न केही गर्छ भन्ने आशा भएर सबैले दिएको हो उहाँलाई। हिजोको दिनमा उहाँलाई बालेन शाह भनेर कसैले पनि चिनेको थिएन, एउटा गायककार भनेर देखिनु भएको थियो। जब गायककार भनेर चिनेको थियो, पप गीत गाउने गायककार भनेर थाहा थियो।
तपाईँले पनि सुरुमा चिन्दा गायककारै भनेर चिन्नुभयो नि त?
जबकि बालेन बालेन भनेर यहाँ मात्र होइन, नेपाल मात्र होइन, विश्वमै बच्चाहरूदेखि युवाहरूले सबैले बालेनलाई हे भोट बालेनलाई भनेकै थियो। तर बालेन भन्ने व्यक्ति कस्तो भन्ने कुरा अहिले आएर थाहा पायो होइन त।
हस् त धन्यवाद दिदी, धन्यवाद।
ल धन्यवाद, ल बाई बाई।
दर्शक महानुभाव, यति बेला हामी यहाँको स्थानीयसँग प्रतिक्रिया पनि लिइरहेका छौँ र यो चाहिँ दुईवटा खोला आउने दोभान आउनु भन्ने सुन्नमा आयो। यहाँनिर बच्चा वर्षौँ पहिला बगाएको भन्ने पनि यही ठाउँ रहेछ।
यो यताबाट छ, यताबाट दुईवटा खोला हो। यहाँनिर हो त्यो बच्चा बगाएको नि। अनि त्यस पछाडि यो बाँध हालेको चाहिँ त्यो बच्चा बगाएपछि चाहिँ यो चाहिँ हालिदिएको हो क्या खास।
ए बच्चा बगाएपछि बाँध हालेको?
यो बाँध चाहिँ पछि बच्चा बगाएपछि हालेको। खेल्दै खेल्दै आयो, माथिबाट बाढी भयो।
हजुर।
अनि हजुरबा चाहिँ तरकारी किन्न आउँदाखेरि, जस्तै म जस्तै तरकारी किन्न आउँदा बच्चा उफ्रिँदै पानीमा उफ्रिँदै गयो, त्यो खाल्टोमा छिरेको हो कि यही ढलान गर्दाखेरि।
ए भनेको हामी ठ्याक्कै बच्चा बगाएकै ठाउँमा छौँ अहिले।
हजुर हजुर, यहीँबाट खसेर शङ्खमूलमा कति दिन पछाडि भेटेको यही दोभान हो त्यो चाहिँ।
ए हस् दिदी, हस् हस् दिदी। दिदी यहाँ त पुरै हिलामै भएछ नि दिदी।
हिलो भयो नि भाइ,
त्यो भएर त्यसले त व्यापारलाई त धेरै असर गर्यो नि तपाईँहरूको है।
हाम्रो व्यापारलाई धेरै असर पर्यो। खाने बेलामा अब सामान छैन, हिँड्ने बेलामा दाम छैन, काम गर्न जाऊँ काम छैन, के गर्नु, हाम्रो धेरै अलपत्र भयो, व्यवसायिकलाई घाटा पर्यो, केही काम भएन।
दाम छैन, काम छैन होइन। अहिले त यति बेला त यहाँ अहिले ग्राहकहरू पनि आउँदैनन् होला है खासै यो खनिसके पछाडि,
हामीले खनिसकेपछि पनि 6 दिन भयो बोनी गर्न पाएको छैन।
हो र?
नराम्रो होइन, तर अब हामी जस्तो गरिब दुखीलाई चाहिँ बिचाल्ने गर्नु भयो नि त। अरूको त अब रोजीरोटी हुन्छ, हामीको चाहिँ सबै यसैमा लगानी लगाइराखेको हुन्थ्यो, यसैबाट खान्थ्यौँ, यसैबाट पुरा हुन्थ्यो।
हजुर। जस्तो यो बाटो व्यवस्थित गरिसके पछाडि अब यो बाटो पिच पनि गरिदिनु भनेको छ यहाँ साइड साइडमा स्ल्याब हालेर, त्यसपछि त फेरि अवस्था सामान्य नै हुन्छ तपाईँहरूको।
हजुर, त्यस्तो भइदियो त हामी पनि स्याबासी दिन्थ्यौँ उहाँलाई। यतिखेर त हामीले उहाँलाई त रोएर गुड भन्ने त होइन, नगुड नगुड भन्ने बेला भइगयो अहिले। दुनियाँ सारा संसार हेर्दा 500वटा विस्थापित भयौँ हामी यहाँबाट। जस्तै 500 सटर भनौँ न, हामी छोड्नुपर्ने स्थिति आइसक्यो।
500जना भनेपछि तपाईँहरू अब यो पसलै छोड्न सक्ने स्थितिमा पुग्नु भयो तपाईँहरू।
बाहिरबाट हिँड्ने बाटो छैन, अगाडि सटरमा मान्छे त्यतिकै छ भनेर आउँदैन।
हजुर। कति तिर्नुहुन्छ दिदी यसको भाडा तपाईँहरूले?
हामीले भाडा त थोरै नै तिरेको छ, अब भए पनि
हजुर। यस बालेन शाहले यो खोला खोल्दा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट विस्थापितै हुनुपर्ने समस्या चाहिँ आयो होइन त?
समस्या धेरै ठुलो आयो, किनभने हामीले 20-25 लाख रुपियाँ लगानी गरेका छौँ।
ब्याङ्कको किस्ता लिनुपर्ने छ, लिएको छ, तिर्न सकेको छैन। हामीले खानु निन्द्रा दिन केही भएको छैन, नखानु नै।
के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई? अब तपाईँ दुखी हुनुहुन्छ कि उहाँले गरेको कामलाई ठिकै छ, हामीलाई चाहिँ समस्या भयो भन्नुहुन्छ कि कसरी हेर्नु भएको छ यसलाई?
होइन, कामको लागि चाहिँ उहाँले गर्नुभएकोलाई चाहिँ एकदम राम्रो धन्यवाद स्याबासी दिन्छौँ। तर एकता सबै दुईतर्फी सल्लाह गरेर गरिदिनु भएको हुन्छ, एक्कासी आएर गरिदिनु भयो उहाँहरूले होइन। हामीलाई केही सूचना भएन, घरबेटीलाई पनि सूचना भएन। हामी अहिले सामान घटाउँथ्यौँ होला, 2-3 महिना अगाडि हल्ला भएको भएदेखि कतै सार्थ्यौँ होला, हाम्रो पनि केही हुन्थ्यो नि त। अहिले चाहिँ बाटोघाटो नपाउने ठाउँमा बर्खामा आएर अब एक्कासी यस्तो गरिदिनु भयो, त्यसमा चाहिँ हामी धेरै दुखी छौँ।
भनेपछि काठमाडौँ महानगरपालिकाका मेयरले चाहिँ तपाईँहरूलाई यदि जानकारी दिएर गरेको भए चाहिँ ठिक हुन्थ्यो 1-2 महिना अगाडि।
हजुर, हामीलाई केही सुझावै दिनु भएन उहाँहरूले, एक्कासी गर्नु।
हस् हस्, धन्यवाद दिदी यहाँको प्रतिक्रियाको लागि।
एउटा प्लास्टिक छ।